उम्मेद्वार जनताले चिनेका पनि छैन, उसको पृष्ठभूमि पनि थाहा छैन, तर भोट आएको छ। मान्छे त्यहाँ चाहिँ के भन्छ त्यो उसमा बस्ने, भोटिङ उसमा बस्नेलाई त्यही त एजेन्ट बस्ने मान्छे छैन, एजेन्टै छैन, भोट चाहिँ आएकै छ। अझ अनौठो कुरो हाम्रै पार्टीसँग घट्यो, तपाईँहरूलाई यो पनि थाहा होला। हाम्रो कमरेड मातृका यादव जुन क्षेत्रबाट धनुषाबाट उम्मेद्वार हुनुहुन्थ्यो, उहाँकै क्षेत्रमा राष्ट्रसभाबाट उठ्ने मान्छेका विरुद्ध उजुरी पर्यो, कसैले उजुरी दियो, त्यसको आधारमा निर्वाचन आयोगले पनि यो अवैध नै हो भनेर उसको उम्मेदवारी खारेज गर्ने निर्णय गरेर घोषणा गर्यो। विचार गर्नु होला, उम्मेदवारी खारेज भयो चुनाव अगाडि नै, घोषणा पनि भयो। त्यसो भएपछि त उसको पक्षमा त भोट त आउन हुँदैन नि, पर्दैन नि। तर भयो के भने मातृकाको भन्दा 3-4 गुणा बढी भोट उसलाई परेको छ। ती को मान्छे हुन् त्यो उम्मेद्वार खारेज भएको मान्छेलाई निर्वाचन आयोगले अवैध हो भनेर घोषणा गरेकोलाई भोट हाल्ने जनता को हुन्? त्यो भोट पाउने मान्छे कस्तो हो? तपाईँ यसो गहिरो गरी विचार गर्नुभयो भने समथिङ is रङ, दाल में कुछ काला है, काला कुछ नहीं बहुत काला है भन्ने देखिन्छ। यस्तो पनि हुन्छ त? यसको त भोलि अध्ययन अनुसन्धान हुँदै जाला, मान्छेले कुरा बुझ्दै जालान्। तर जे जे भए पनि अब बहुमत आयो राष्ट्रपाको, सरकार बन्यो। हामीले राम्रो काम गर्ने कुरालाई त हाम्रो विरोध हुँदैन, गलत काम गर्यो भने विरोध गर्छौँ भनेर सुरुमा हामीले त्यसरी भन्यौँ, किनकि जनतामा त एक खालको बनाइएको छ, यति ठुलो भ्रम सृजना भएको छ मानिसहरूमा, युवाहरूमा अझ बढी। त्यहाँ विरोध गरेर सुन्नेवाला कोही छैन। तपाईँ जतिसुकै साँचो कुरा भन्नुहोस्, कोही सुन्नेवाला नदेखिने बडो विचित्र हुँदो रहेछ यो अल्गोरिदम या सोसियल मिडियाबाट गरिने यो अल्गोरिदम म्यानिपुलेसन पनि त्यहाँ थुप्रै थुप्रै चिजहरू छ। कुरा भन्नु थुप्रै थुप्रै चिजहरूले गर्दा सुन्न चाहँदैन। मलाई अनौठो लाग्ने कुरा र हामीलाई, हाम्रो पार्टीलाई तपाईँहरूले बुझ्नु पनि भएको छ, तर तपाईँहरू पनि बोल्नुहुन्न, हामी पनि गतिलोसँग अझै बोलिया छैन। बोल्ने बेला आउला भनेर बसिया छ। बोलिन्छ, बोलिन्छ मात्रै होइन, जरुरी पर्यो भने राम्रैसँग लडिन्छ पनि। हेर्नु होला, केही महिनापछि हामी आन्दोलनमा जान्छौँ नै। हामी डरले नबोल्नेवाला मान्छे हामी होइनौँ। अहिले माधवजीले नै भन्नुभयो, अरू कमरेडहरूले नै भनि नै सक्नुभयो। माधवजी समेत हामी सरकारमा सँगै थियौँ। म प्रधानमन्त्री, वर्तमान अर्थमन्त्री हुनुहुन्थ्यो। हामी भ्रष्टाचारका विरुद्ध साँच्चै नेपालको इतिहासमा कहिल्यै नभएको अभियान हामीले छेडेका थियौँ। ठुला ठुला नेताहरू, ठुला ठुला ब्युरोक्र्याटहरू, ठुला ठुला दलाल पुँजीपतिका प्रतिनिधिहरू गिरफ्तार हुन थालेका थिए। सरकारी जग्गा फिर्ता ल्याइएका थियो। थुप्रै थुप्रै काम भएका थिए। मैले व्याख्या गर्नु परेन, सम्झिनु मात्रै होला। त्यो काम कसले गरेको थियो भन्दा हामीले नै गरेका थियौँ। अनि हामीले दलालहरूका विरुद्ध अभियान छेडे बापत, किन ती दलालहरू धेरै जसो काङ्ग्रेस र एमाले नजिकका थिए, काङ्ग्रेस र एमालेका नजिकै थिए। अहिले पनि तपाईँहरूले हेर्नुभयो भने सबै अनुहार चिन्नुहुन्छ, मैले नाम लिइराख्न परेन। त्यसो भएपछि काङ्ग्रेस एमाले रातारात यो सरकार रहिराख्यो भने, भ्रष्टाचार विरोधी अभियान यसरी अगाडि बढ्दै गयो भने हाम्रो भविष्य त बर्बाद हुने भयो भन्ठानेर दौडादौड गरेर उनीहरूको दुईटा जोड्दा बहुमत त हुन्थ्यो नै, झन्डै दुई तिहाई, र हाम्रो सरकारलाई उनीहरूले बाहिर जान बाध्य पारे। हामीले नराम्रो काम गरेको कतिपय साथीहरूले भन्नुहुन्छ हामीले नै गल्ती गरियो भनेर, धेरै गल्ती भएर आत्मभर्त्सना गर्न जरुरी पनि छैन। हामीले राम्रो गर्न खोजेकै हो, राम्रो गर्न खोजेको।
तपाईहरुले पनि भन्नुभयो नि मध्य पहाडी लोकमार्ग, हुलाकी मार्ग, उत्तर दक्षिण कोरिडोर हामीले नै हो प्रस्तावित गरेको। बिजुलीमा विद्युतमा क्रान्ति हामीले नै ल्याएको हो। लोड सेडिङ अन्त्यदेखि 10,000 मेगावाट हामीले नै गरेको हो। हामीले त्यसो गर्दा गर्दै हामीलाई सरकारबाट हटाइएको त साँचो हो नि। अनि हामीले सरकारबाट हटाउने बेला हामीले भनेको होइन, हामीले बजेट ल्याउँदा नेपाली जनताको आर्थिक जीवनमा एउटा रिभोल्युसनरी परिवर्तन ल्याउने ढङ्गले ल्याएको होइन। चाहे त्रिभुज परियोजना होस् या रिटर्नीहरूको लागि चाहिँ रकम व्यवस्थाको कुरा होस् या युवा उद्यमीहरूलाई तिनीहरूको उद्यमशीलता प्रवर्धनको निम्ति गरिएका पहलहरू सबै त थिए त्यहाँ। विचार गर्नुहोला। अनि हामी निकालिएपछि पनि लगातार चाहे मध्य पहाडी भनौँ, चाहे हुलाकी भनौँ, चाहे अन्य कार्यक्रमहरूमा जनतामा विशाल जनताको पंक्तिको बीचमा गएर काङ्ग्रेस र एमाले गलत गरेका छन्, संविधानको मर्म र भावना विपरीत गरेका छन्, लोकतन्त्रका विरुद्ध गरेका छन्। पहिलो र दोस्रो पार्टी मिलेर जसरी भ्रष्टाचारीलाई बचाउने, सुशासनका विरुद्ध काम गर्ने षड्यन्त्र अन्तर्गत गरेका छन्। हामीले उनलाई खबरदारी गर्यौं पार्लियामेन्टको रोस्टमबाट पनि, सडकबाट पनि। तर हामी त्यो अभियानमा हिँड्दै गर्दा नै काठमाडौँमा तपाईहरुलाई थाहा छ एउटा ठुलो विध्वंस मचाउने उद्देश्यले प्रतिगामीहरू, राजावादी र अनि अरू दलालहरू, विदेशी दलालहरू मिलेर भदौ 24 गते जे गरियो त्यो चैत्र 15 गते गर्न खोजेको देखियो हामीले। त्यो हामी तराईबाट, हामी यहाँ अभियान भनेर तराईमा हिँड्दा हिँड्दै काठमाडौँमा त प्रतिक्रान्ति होला जस्तो देखिन लाग्यो। संविधानै खारेज हुने हो कि गणतन्त्र नै जाने हो कि भने जस्तो स्थिति भएको हुनाले यो कार्यक्रम रोकेर काठमाडौँमा हामीले जनशक्ति प्रदर्शन गरेर त समाजवादी मोर्चाको तर्फबाट तुरुन्तै माधवजी हामी सल्लाह गरियो र मोर्चाको तर्फबाट चैत्र 15 गते कार्यक्रम तपाईहरुले सम्झिनु भएकै होला। तपाईहरुमध्ये कैयौँ त्यहाँ उपस्थित पनि हुनुहुन्थ्यो। 10,000 मान्छे पनि जम्मा भएन, हाम्रो झन्डै 1 लाख भन्दा बढी मान्छे जम्मा भइसकेपछि उनीहरूको तागत पुगेन र त्यहाँ असफल भए। चैत्र 15 को त्यही असफलतालाई भाद्र 24 गते फेरि अर्को षड्यन्त्र अन्तर्गत एउटा ठाउँमा पुर्याइयो। कमरेडहरू, मैले यो किन भन्न खोजिराखेको छु तपाईहरुलाई, तपाईहरुले यो कुरा बुझ्न जरुरी छ भन्ने लागेको छ। तपाईँ हामी सबैले बुझिदिएनौँ भने त फेरि अर्को प्रतिक्रान्ति, बाँकी रहेको प्रतिक्रान्ति कम्प्लिट हुने खतरा छ। त्यसकारण 24 गते जे भयो मैले भन्ने गरेको छु। अहिले मैले हाम्रा छिमेकीहरूसँग कूटनैतिक कुरा हुँदा पनि यी कुराहरूलाई गम्भीर रूपले भन्ने गरेको छु मैले हाम्रा बुद्धिजीवीहरूसँग पनि कि हामीमाथि प्रहार किन भयो? हामी सत्तामा हुँदा भ्रष्टाचारका विरुद्ध लड्ने हामी, अनि 23 गतेको जेनजीहरू युवाहरू सडकमा आउँदा उनीहरूलाई बधाई दिएर सही छ यो माग भनेर समर्थन गर्ने हामी, अनि ती युवाहरूको हत्या हुँदा त्यसको विरोध गरेर पहिला शहीद घोषणा गर्ने हामी, अनि 24 गते माधवजीको घर जलाउने, मेरो घर जलाउने, सिंहदरबार अदालत इत्यादि जलाउने, हाम्रो पार्टी कार्यालय जलाउने, त्यसैभरि हाम्रो नजिक भएका नेताहरूका खोजी खोजी जलाउने किन गरियो? तपाईहरुले यो प्रश्नलाई गहिरो गरी विचार गर्नु भएको छ। हामीले अगतिलो काम गरेर भए हो त यो? नारायण काजी गृहमन्त्री, वर्तमान अर्थमन्त्री, म प्रधानमन्त्री, अन्य साथीहरू हुनुहुन्थ्यो फेरि मन्त्री त्यति बेला एकीकृत समाजवादीको तर्फबाट। हामीले नराम्रो काम गरे हुनाले हामीलाई जलाइएको हो त हाम्रा सबै सम्पत्ति कार्यालय सारा? बिल्कुल होइन भन्ने। अरू त ल काङ्ग्रेस र एमाले त सरकारमा थिए, भ्रष्टाचारलाई जोगाइराखेका थिए, हामीले तिनको विरोध गरिराखेका थियौँ, उनीहरूसँग आक्रोश हुनु एक हदसम्म मान्न सकिने कुरा हो।
हामीसँग आक्रोश किन भयो? यसकारण यो कुराले के देखाउँछ भने यो कुनै सुशासनको निम्ति गरिएको होइन, यो कुनै राम्रो उद्देश्यको निम्ति गरिएको छैन। यो निकै ठुलो डिजाइन र षड्यन्त्र अन्तर्गत नेपालको भूराजनीतिमाथि हस्तक्षेप गरेर भारत र चीनलाई कन्ट्रोल गर्ने र यहाँ एउटा बेस बनाउने इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत भएको हो भन्ने कुरा बुझ्न केही गाह्रो छैन। पहिला किन जोस आइरहेको छैन भनेर मलाई अर्को अनौठो त्यहाँ लाग्छ। तपाईँहरूले नि बुझ्नु त भएको छ यो कुरा, हामीले होइन है, हामी त्यसमा होइनौँ, हामी काङ्ग्रेस एमाले पनि होइनौँ। हामी सरकारको विरोध गरिराखेका थियौँ, भ्रष्टाचारको विरोध गरिराखेकै थियौँ, सुशासनको पक्षमा बोलिराखेकै थियौँ, 23 गतेको युवाहरूको पहललाई समर्थन गरेकै थियौँ। तर हामीमाथि प्रहार किन भयो भन्दा यो अर्कै उद्देश्यको निम्ति भएको छ भन्ने बुझ्न गाह्रो छैन। तर तपाईँ हामी अब बोल्न पर्ने त षड्यन्त्र भयो है हाम्रा विरुद्ध भनेर तपाईँहरूले लेख्नुपर्ने फेसबुकमा अथवा सोसियल मिडियामा, युट्युबमा जति सकिन्छ लेख्न पर्ने कम आउँछ। तपाईँहरूलाई त्यति जोस जाँगर, निकै ठुलो षड्यन्त्र भएको छ देशका विरुद्ध, पार्टीका विरुद्ध, आन्दोलनका विरुद्ध भन्ने भन्दा एक थरी साथीहरू पत्ता लाग्नु भने यही हो मौका, ठिक हो, जेनजीले गरेको विद्रोह ठिक हो, अब नेतृत्वको अनुहार लिएर जनतामा जान हुँदैन, तुरन्तै नेतृत्वले छोड्न पर्छ भन्नेतिर लाग्नुभयो। तपाईँहरू पनि कतिको लाग्नु भएको छ थाहा छैन मलाई, एक थरी लाग्नुभयो। अरू फेरि पुस्तान्तरण गर्न पर्यो, यी नेताहरूले अहिले छोड्न पर्यो भनेर भन्छन्। फेरि हामीले अहिले छोडिदिएर पार्टी बन्यो भने अहिले छोड्न हामी तयार भनेको भनेकै छु मैले, तर त्यो एउटा विधि अन्तर्गत, एउटा प्रक्रिया अन्तर्गत छोड्ने होला नि, छोड्न परे पनि। तर साथीहरू जसलाई सबभन्दा युवा भनेर, युवालाई प्रोत्साहित गर्नुपर्छ भनेर केन्द्रीय समितिमा अलि समय नभइकन ल्याइयो क्या केहीलाई, म अहिले नाम भन्दिनँ, तपाईँहरू खोजी गर्नुहोस्। यस्ता युवालाई चुनाव उठाउनु पर्छ र जिताउन बल गर्नुपर्छ भनेर टिकट पनि दिइयो, प्रचार पनि गराइयो। आउने बेला जमाना जफ्त भयो ती महान युवाहरूको, तिनै अहिले चुनाव हारेपछि यो नेतृत्व छोडिहाल्न पर्छ भन्छन्। फेरि जुन नेतृत्वले चुनाव जे जे गरेर भए जितेको छ, फेरि जितेकोले छोडिहाल्न पर्ने, हारेको चाहिँलाई बनाइदिइहाल्न पर्ने। यो पनि एउटा विचित्रको परिघटना छ। म खालि कमरेडलाई के भन्न चाहन्छु भने नेतृत्व चाहिँ होइन, सधैँ बसिराख्ने कुरा पनि होइन। फेरि मूल नेतृत्व भन्ने कुरा कसैले बनाइदिन्छु भनेर भइहाल्ने कुरा पनि होइन, कसैले हटाइदिन्छु भनेर हटिहाल्ने कुरा पनि होइन। त्यो इतिहासले बनाउने हो, आन्दोलनले बनाउने हो, सङ्घर्षले बनाउने हो। त्यति सजिलो हुँदैन, हटाउन पनि सजिलो हुँदैन, बनाउन पनि सजिलो हुँदैन। यो नेतृत्व भन्दा हामीले धेरै गर्छौँ भन्ने कति निक्ले? किरणजी निक्लिनु भयो, बिचरा किरणजी। बाबुरामजी निक्लिनु भयो, बिचरा बाबुरामजी। विप्लवजी निक्लिनु भयो, बिचरा विप्लवजीको अहिले मैले बढी भन्न परेन। अस्ति भर्खरै जनार्दन उत्पातै गर्छु, प्रचण्डलाई हराएर देखाउँछु, प्रचण्डभन्दा एक सिट बढी जितिन भने हेर्नु होला भन्दै हिँडेको जनार्दनजी, बिचरा जनार्दनजी। अब ती सबै हार्ने हार्ने आज मिल्न खोजेका छन्। फेरि देख्नुहुन्छ होला नि, कतिपय वरिष्ठ भन्नेहरू पनि, साह्रै वरिष्ठ पनि हटिहाल्नु पर्यो, छोड्दै हाल्नु पर्यो। जसले यो पार्टी आन्दोलनलाई एउटा ठाउँमा ल्याएको छ, छोडिदिइहालेर हुन्छ भने त छोडिदिइहाल्ने, तर त्यस्तो पनि स्थिति छैन। राजनीतिक साङ्गठनिक कार्यशैली सबै छलफल गरौँ र कसलाई छोड्दा चाहिँ यो पार्टी चल्छ भन्ने पनि विचार सबैले गरौँ अनि छोड्ने। एक थरीलाई बुढाहरू भनेर बुढाप्रति घृणा गरेर लेख्छन् क्या, त्यो सोसियलिस्ट मलाई हैरान हुन्छ। यही बुढाको हड्डी घोटेर को कतिचोटि मन्त्री भए, कतिचोटि सांसद भए, अहिले यो बुढालाई अपमानित गरेर यसले छोड्नुपर्छ भनेको मलाई त्यही कथा पहिलाको याद आइरहेको छ। बुढी भएपछि आमालाई डोकामा हालेर भिरबाट लडाउने भनेर बाउले लिएर जाँदै गर्दा छोरो पनि पछि लाएर गएको। त्यहाँ आमालाई तल राखेर डोको गर्दा यो डोको त लिएर जानुपर्छ बाबा, पछि तपाईँ बुढो भएपछि फेरि यही डोकामा हालेर ल्याउन पर्दैन भनेपछि उसलाई चेतना आएको, ओहो मैले आमालाई मार्ने भनेर डोकोमा ल्याएर हाल्ने त ठुलो भुल गरेछु भनेर आमालाई फेरि त्यही डोकामा हालेर घर ल्याएको थियो भन्ने कथा तपाईँहरूले पनि सुन्नुभएको होला। बा आमाले त छोराछोरीलाई आफ्ना चेलाहरूलाई राम्रो होस्, उनीहरूले राम्रो गरून् भन्ने नै चाहना हुन्छ, नराम्रो गरोस् भन्ने त हुँदैन। हतारो आजभोलि के के साथीहरू हतारो गर्नुहुन्छ क्या, फलानु अध्यक्ष, फलानु महासचिव, फलानु उपाध्यक्ष, कोहीले भने हुन्छन् विद्या भण्डारी अध्यक्ष हुने रे, केपी ओली र प्रचण्ड, माधव चाहिँ संरक्षक हुने रे, अर्को महासचिव हुने रे भनेर लेखेको देखिन्छ, तपाईँहरूले पनि देख्नुभयो होला। मलाई चिन्ता के छ भने जति लेख्यो त्यति पार्टी बिग्रिन्छ। किन लेख्न पर्यो? खुरुखुरु महाधिवेशनको तयारी गरे त भयो, लिडरसिपले त हस्तान्तरण गर्ने भनेकै छ, बसिराख्नु भनेकै छैन। अनि बाहिर अपमानित हुने गरिकन, अवमूल्यन हुने गरिकन बाहिर।